शुभ प्रभात। आज 2083 साल जेठ 21 गते बिहिबार, जुन 4 तारिक सन् 2026, नेपाल सम्बत 1146, अधिक जेठ कृष्ण पक्षको चतुर्थी तिथि, निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस।
प्रमुख खबरका शीर्षकहरू।
प्राथमिकताको सूची बनाएर नेपाल भारत बीच निरन्तर संवाद गर्ने भारतका प्रधानमन्त्री मोदीको प्रस्ताव। रासोपा सभापति लामिछाने फर्किए लगतै परराष्ट्र मन्त्री खनाल दिल्ली जाने। फार्मेसी र अस्पतालहरूमा केमोथेरापीको औषधि अभाव।
महाधिवेशनसम्म नेतृत्व नछाड्ने एमाले अध्यक्ष ओलीको अडान। कर्णालीको नीति तथा कार्यक्रममा स्याउ बोर्डदेखि लिटिल डाक्टरसम्मका योजना। लुम्बिनीमा 5 नयाँ मन्त्री नियुक्त।
राष्ट्रिय सभाबाट पारित हुन सकेन वैकल्पिक वित्त परिचालन विधेयक। विदेशबाट फर्किने श्रमिकले एउटा मोबाइलदेखि 65 इन्चसम्मको टिभी ल्याउन पाउने, स्थलमार्ग हुँदै 500 रुपियाँसम्मका सामग्री ल्याउँदा भन्सार नलाग्ने।
युक्रेन युद्धका कारण रुसी अर्थतन्त्र कमजोर बन्दै। कुवेत विमानस्थलमा इरानले आक्रमण गरेपछि उडान स्थगित। दिल्लीको एक रेस्टुरेन्टमा आगलागी हुँदा 21 जनाको मृत्यु।
र एसिसी महिला प्रिमियर कपमा नेपालद्वारा कतार 8 विकेटले पराजित। साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित हुँदै नेपाल सेमी फाइनलबाट बाहिरियो। 16औं राष्ट्रपति रनिङ सिल्डमा अविनाश सुनार अनि भगवती खड्काको कृतिमा। सबैभन्दा सुरुमा नेपाल र भारत बीचका असहमतिका विषयमा मुद्दा बनाएर निरन्तर संवाद गर्ने भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावको प्रसङ्ग।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्राथमिकतामा सहयोग गर्न भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। भारत भ्रमणका क्रममा दिल्लीमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग हिजो भएको भेटमा मोदीले भारत सदैव नेपालको साथमा रहेको र नेपालको विकास र आर्थिक प्रगति तथा समृद्धिमा साझेदार बन्न इच्छुक रहेको समेत बताउनु भएको छ। मोदी र लामिछाने बीच 1 घण्टा भन्दा बढी चलेको भेटवार्तामा आपसी सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको थियो। उहाँहरू परिवर्तित राजनैतिक परिस्थितिमा नेपाल भारत सम्बन्धलाई नयाँ दिशामा अगाडि दिशा दिन समेत सहमत हुनुभएको थियो। भेटमा सहभागी नेपाली प्रतिनिधिका अनुसार रासोपा सभापति लामिछानेले भारतका प्रधानमन्त्री मोदीलाई आफ्नो पार्टीसँग कुनै राजनैतिक बोझ नरहेकाले भारतसँग नयाँ ढङ्गले सम्बन्ध विकास गर्न चाहेको समेत बताउनु भएको थियो। मोदीले 21 फागुनको निर्वाचनमा रासोपाले हासिल गरेको प्रभावशाली जितको प्रशंसा समेत गर्नुभयो। मोदीसँगको भेटमा लामिछाने पत्नी निकिता पौडेल, रासोपाका नेताहरू विपिन आचार्य र दीपक बोहरा तथा दिल्लीस्थित नेपाली दूतावासका कूटनीतिज्ञहरूको उपस्थिति रहेको थियो। बैठकमा भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्री लगायतका उपस्थित हुनुहुन्छ। पछिल्लो समय चर्चामा रहेको सीमा लगायतका विषयमा भनी भेटवार्तामा छलफल नभएको बताइएको छ। सीमाका विषयमा व्यक्तिगत रूपमा चासो राखिएको हुन सक्ने भए पनि औपचारिक छलफल भने नभएको नेताहरूले बताएका छन्। भ्रमणपछि छलफलपछि सांसद तथा भ्रमण दलमा सहभागी दीपक बोहराले भन्नुभयो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायत हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्यौँ। यसअघि हिजो भारतका गृहमन्त्री, परराष्ट्र मन्त्री, भाजपाको भारतीय जनता पार्टीको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित हामी भारतमा आएका हौँ। एकदमै पछिल्लो 20 वर्षमा तपाईँहरूले भन्ने हो भने 62 63को आन्दोलनपछि गिरिजाप्रसाद कोइराला भारत आउँदाखेरि त्यो किसिमको तत्कालीन प्रधानमन्त्री भारत आउँदाखेरि स्वागत भएको थियो र अहिले जसरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको यो भ्रमणलाई एकदमै महत्त्वका साथ दुई देशले हेरेको थियो, दुई देशका जनताले हेरेको थियो। यो भ्रमण एकदमै सफल भयो। प्रधानमन्त्री मोदीसँगको मिटिङमा हामी पनि थियौँ। त्यहाँको छलफलमा नेपाल भारतसँग भएका विषयहरूमा त्यसको लिस्ट बनाऊँ, त्यसको प्राथमिकताको छुट्याउँ, त्यसको टाइमलाइन पनि दिउँ, हामी काम गरौँ, हामी काम गर्छौँ भनेर प्रधानमन्त्री प्रतिबद्धता जनाउनु भएको।
नेता बोहराका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भारत भ्रमणबाट फर्किए लगतै परराष्ट्र मन्त्री शिशिर खनाल औपचारिक रूपमा नयाँ दिल्ली जाने पनि तयारी भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मन्त्री खनाल आगामी शनिबार 3 दिने भ्रमणका लागि दिल्ली जाने तयारी रहेको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्रीका रूपमा खनालको यो पहिलो औपचारिक विदेश भ्रमण हुनेछ। यसअघि उहाँ मौरिससमा आयोजित 9औं हिन्द महासागर सम्मेलनमा सहभागी हुनुभएको।
थियो। त्यस क्रममा पनि उहाँले भारतीय समकक्षी जयशंकर र अन्य केही नेतासँग भेटवार्ता गर्नुभएको थियो। मौरिससमा खनाल र जयशंकर बीच बदलिएको परिवेशमा नेपाल भारत सम्बन्धलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको थियो। नेपालको नयाँ सरकारका प्राथमिकताहरूबारे काठमाडौँमा विस्तृत रूपमा छलफल गर्न सहमति समेत त्यसबेला भएको थियो। जयशंकरले नयाँ सरकारसँग संवाद गर्न र प्राथमिकता बुझ्न विदेश सचिव विक्रम मिश्रीलाई काठमाडौँ पठाउने प्रस्ताव गर्नुभएको थियो। तर प्रधानमन्त्री बालेन्द्र शाहले प्रोटोकलका कारण देखाउँदै भेट्न अस्वीकार गरेपछि मिश्रीको भ्रमण स्थगित गरिएको थियो। यही बीचमा भारत र चीनले नेपाली भूभाग लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने निर्णय गरेपछि विवाद झन बल्झिएको छ। मिश्रीको काठमाडौँ भ्रमण स्थगित भएपछि खनाललाई पहिलो अन्तर्राष्ट्रिय बाघ सम्मेलनमा सहभागी हुन दिल्ली निमन्त्रणा गरिएको थियो। तर केही अफ्रिकी मुलुकमा इबोलाको प्रकोप देखिएपछि 1 जुन अर्थात् 18 जेठका लागि निर्धारित उक्त सम्मेलन स्थगित गरिएको थियो। परराष्ट्र मन्त्री खनालले दिल्लीमा सरकारको प्रतिनिधित्व गर्दै भारतीय समकक्षी जयशंकर र अन्य केही उच्च पदस्थसँग पनि छलफल गर्ने योजना छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटका लागि भारतीय पक्षलाई अनुरोध पठाइएको छ। काठमाडौँ र दिल्ली स्थित स्रोतका अनुसार खनालले विदेश मन्त्री जयशंकर, वाणिज्य मन्त्री पीयूष गोयल र अन्य उच्च अधिकारीसँग पनि भेट गर्ने तयारी भएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व नछाड्ने स्पष्ट संकेत गर्नुभएको छ। फागुन 21 गतेको निर्वाचनपछि हिजो पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी ओलीले नेतृत्व नछाड्ने संकेत दिनुभएको हो। ओली निकट पदाधिकारीहरूसँग उहाँको विकल्पको खोजीमा जुटिरहेका बेलामा केन्द्रीय संगठन विभागले काठमाडौँमा आयोजना गरेको 2 दिने राष्ट्रिय कार्यशालाको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्दै ओलीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाहसहित राज्यका विभिन्न निकायप्रति असन्तुष्ट समेत पोख्नुभयो। जेएनजी विद्रोह पछिको परिस्थिति आफू अनुकूल बनाउन हतार हतार पार्टी महाधिवेशन गरेका ओलीले अप्ठ्यारो परिस्थितिमा नेतृत्व छोड्ने गरी अध्यक्ष नभएको समेत स्पष्ट पार्नुभयो।
गएको पुस 3 गते मलाई अध्यक्ष छान्नु भएको थियो। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। पार्टीलाई सफलतामा पुर्याएर विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यस सम्मत मैले विश्राम लिने स्थिति बन्छ।
नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज जेठ 21 गते 2 दशक अर्थात् 20 वर्ष पूरा हुँदैछ। पुनर्स्थापित प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पारित गरी 2063 जेठ 21 गते नेपाल जातीय छुवाछुत मुक्त भएको घोषणा गरिएको थियो। जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका रूपमा पनि मनाउने गरिन्छ। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 2 दशक पूरा हुँदा पनि दलितमाथिको भेदभाव अझै हट्न सकेको छैन। राष्ट्रिय दलित आयोगमा चालु आर्थिक वर्षमै 64वटा उजुरी परेका छन्, जुन पछिल्लो 5 वर्षकै उच्च संख्या हो। यो अघिल्लो वर्ष छुवाछुत र भेदभावका 58वटा उजुरी परेका थिए। संविधान सभा सदस्य परशुराम मेगी गुरुङ विधायकी अभ्यासको प्रभावकारी कार्यान्वयन मापन नहुँदा यस प्रकारको घटनामा कमी नआएको बताउनुहुन्छ। गुरुङ पुनर्स्थापित प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको प्रस्तावक हुनुहुन्छ। नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक अन्तर्गत कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव नगरिने सुनिश्चित गरिएको छ। जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 ले जातीय वा अन्य सामाजिक छुवाछुत र भेदभाव गर्ने कार्य गर्न, कुनै प्रकारको मद्दत गर्न, दुरुत्साहन गर्न, उक्साउन वा यसको कार्यको उद्योग गर्न नहुने व्यवस्था पनि गरेको छ। विगतमा भएको विभेदको क्षतिस्वरूप गणतन्त्र घोषणा भए पश्चात राज्यले समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरी दलित तथा उत्पीडित समुदायलाई मूलधारमा ल्याउने व्यवस्था गरेको थियो। तर पछिल्लो दिनहरूमा उत्पीडित समुदायभित्रै पनि अवसरमा पहुँचको विषयले आलोचना हुन थालेको छ। नेपालको कुल जनसङ्ख्यामध्ये 13% भन्दा बढी दलित समुदाय छन्, जसमध्ये 4.9% तराई मधेसका दलित छन्। कानूनमा समानुपातिक समावेशी प्रतिनिधित्व सम्बन्धी व्यवस्था अन्तर्गत निजामती तथा सङ्गठित र सुरक्षा निकाय राजनैतिक प्रतिनिधित्वमा दलितको प्रतिनिधित्व सुनिश्चित गरिएको छ, तर मधेसका दलितको पहुँच विस्तार हुन नसकेको राष्ट्रिय सभाका सदस्य धर्मेन्द्र पासवानको भनाइ छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाको खबर।
आजको नागरिक दैनिकको पहिलो पृष्ठमा लुम्बिनीमा 5 नयाँ मन्त्री शीर्षकमा खबर प्रकाशित छ। लुम्बिनी प्रदेश सरकारमा 5 मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले हिजो मन्त्री परिषद फेरबदल गर्दै 5 मन्त्रीलाई नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूमा नेकपा एमालेका 4 र जनता समाजवादी पार्टी जसपा नेपालका 1 रहेका छन्। उहाँहरूको कार्य विभाजन समेत गरिएको छ। जसअनुसार एमालेका तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र दिल्ली राज भूषाललाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसैगरी जसपाका भण्डारीलाल अहिरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै कर्णालीमा स्याउ बोर्डदेखि लिटिल डाक्टरसम्म शीर्षकमा नरेन्द्र उपाध्यायले खबर लेख्नु भएको छ। कर्णाली प्रदेश सरकारले स्याउको बजारीकरणका लागि स्याउ विकास बोर्ड गठनदेखि समुदायमा स्वास्थ्य प्रवर्धन गर्न लिटिल डाक्टर कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रदेश सरकारले हिजो ल्याएको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्ष 2083-84 मा विभिन्न आकर्षक अभियान सञ्चालन गर्ने समेत उल्लेख गरेको छ। त्यस्तै भित्री पृष्ठमा वैदेशिक रोजगार सेवा शुल्क बढाउन व्यवसायको माग शीर्षकमा खबर प्रकाशित छ भने नयाँ पत्रिकाको पहिलो पृष्ठमा जबरजस्ती करनी कसुरमा सर्वोच्चको नजिर, पीडितको बयानसँग अन्य प्रमाणको तालमेल हेरेर मात्रै फैसला गर्नुपर्छ शीर्षकमा खबर प्रकाशित छ। सर्वोच्च अदालतले जबरजस्ती करनी कसुरको मुद्दामा पीडितको बयानका आधारमा मात्र फैसला दिन नहुने ठहर गरेको छ। पीडितको बयानसँग घटनाका अन्य वस्तुनिष्ठ प्रमाणहरूको तालमेल मूल्याङ्कन गरेर मात्रै फैसला गर्नुपर्ने निष्कर्ष सुनाएको हो। त्यस्तै अल्झिएन काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलको विवाद सुल्झिएन काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलको विवाद, मुख्यमन्त्री शाहले बोलाएको बैठक असन्तुष्ट पक्षद्वारा बहिष्कार शीर्षकमा पहिलो पृष्ठमा खबर प्रकाशित छ।
आर्थिक कारोबार दैनिकमा खानी सम्बन्धी नयाँ ऐन प्रस्ताव, अनुमति बेगर उत्खनन गरे 1 करोडसम्म जरिवाना शीर्षकमा सरस्वती ढकालले लेख्नुभएको खबर छ। विधेयकको प्रस्तावमा सबै खनिज सरकारी सम्पत्ति हुने, उल्लङ्घनको हकमा जरिवाना र कैदसहित ठूलो सजाय, रेडियोधर्मी खनिज उत्खनन गरेमा 10 लाखसम्म जरिवाना र 10 वर्षसम्म कैद, बिगो जरिवाना र प्रयोग भएका यन्त्र जफत, खनिज अन्वेषणको अधिकार प्रदेश कानून बमोजिम रेडियोधर्मी खनिजको काम गर्ने अधिकार नेपाल सरकारलाई मात्र भनेर उल्लेख गरिएको छ। पूर्वाधार आयोजना विकास गर्न हाइब्रिड एन्युटी मोडल प्रस्ताव गरिएको बारेमा जीवन बस्नेतले लेख्नु भएको खबर छ भने सर्वोच्चको फैसलाबाट बैंकर तनावमा शीर्षकमा अर्को खबर छ। बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत CEO र सञ्चालकहरू सर्वोच्च अदालतको एउटा फैसलाका कारण तनावमा परेका छन्। अधिवक्ता एवं सांसद मधु कुमार चौलागाईले दायर गरेको रिटमा अदालतले गरेको नयाँ व्याख्याले गर्दा राष्ट्र बैंकको सामान्य नसिहत वा सचेत गराउने कार्यवाहीमा परेका व्यक्तिहरू पनि पदका लागि अयोग्य हुन सक्ने जोखिम बढेको छ, जसले बैंकरहरूलाई तनाव बढाएको हो। मुसहर बस्तीमा 16 जना भारतमा बन्धक, बस्तीका 16 जना भारतमा बन्धक शीर्षकमा राजकरण महतोले बर्दिवासबाट अन्नपूर्ण पोस्ट दैनिकमा लेख्नु भएको छ। खोज तलासका लागि प्रहरीमा पीडित परिवारहरूको हारगुहार छ। आकर्षक तलब र सुविधाको प्रलोभनमा परी कामको सिलसिलामा भारत पुगेका महोत्तरीका 16 जना नेपाली बन्धक बनेका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 14 स्थित एकीकृत नमुना मुसहर बस्तीका बालबालिकासहित एकै परिवारका सदस्यहरू भारतको हरियाणामा बन्धकमा परेको उल्लेख गरिएको छ। कान्ति लोकपथमा सधैँ पहिरोको जोखिम, 45 दिनमा 8 पटक अवरुद्ध शीर्षकमा प्रताप विष्टले हेटौँडाबाट लेख्नुभएको खबर रहेको छ भने नागढुङ्गा सुरुङ मार्गमा खर्च अपुग भएपछि जापानसँग लियो थप 5.5 अर्ब ऋण शीर्षकमा विमल खतिवड़ाले लेख्नु भएको छ। निर्माण थालेको 81 महिना अर्थात् आगामी साउनदेखि सुरुङ सञ्चालनमा आउन लागेको छ। जलविद्युत, सौर्य ऊर्जा लगायतको नयाँ सर्वेक्षण अनुमति पत्र जारी गर्न रोक लगाइएको बारेमा सीमा तामाङले लेख्नु भएको खबर छ। फार्मेसी र अस्पतालमा केमोथेरापीको औषधिको अभाव भएको छ। कालो बजारीमा क्यान्सरका बिरामी निर्भर हुनु परेको बारेमा अर्जुन पौडेलले लेख्नु भएको खबर छ। कार्बोप्लाटिन, रिस्प्लाटिन र अक्सालिप्लाटिन लगायतका प्लाटिनम आधारित केमोथेरापी औषधिको चरम अभाव छ। आपूर्तिकर्ताहरूले भने सरकारले 11 वर्ष अघि तोकेको मूल्यमा औषधि ल्याएर बेच्न नसकिने उल्लेख गरेका छन्। अन्ततः विष्णुकुमारीले पाइन् न्याय शीर्षकमा गौरव पोखरेल र दुर्गा दुलालले लेख्नुभएको खबर रहेको छ। 11 वर्ष अघि मारिएका छोराको न्यायका लागि 15औं पटकसम्म सर्वोच्च अदालत धाउँदा समेत सुनवाई नभएपछि 76 वर्षीय विष्णुकुमारी पाण्डेले निराश भएर भन्नुभएको थियो, न्याय पाउँछु भने मसँग बचेको कानको सानो मुन्द्री पनि बेच्छु। 16औं पेशीमा सर्वोच्च अदालतबाट फैसला भयो। जिल्ला र उच्च अदालतबाट सफाई पाएका व्यक्ति पनि दोषी ठहर भएको उल्लेख गरिएको छ। गोरखापत्र दैनिकको भित्री पन्नामा छापिएको खबर छ। मुद्दा शून्यमा झार्न निर्देशन शीर्षकमा पूर्व प्रदेश राज्यमन्त्री सिंहलाई 4 वर्ष कैद सजाय शीर्षकमा खबर छ। विशेष अदालतले मधेस प्रदेश सभाका बहालवाला सदस्य एवं पूर्व राज्यमन्त्री सरोज कुमार सिंहलाई भ्रष्टाचार मुद्दामा 4 वर्ष 1 महिना कैद सजाय हुने ठहर गरेको हो। पेट्रोलभन्दा विद्युतीयबाट चल्ने ट्याक्सीको भाडा बढिरहेको बारेमा लक्ष्मण दर्नाले लेख्नुभएको खबर पनि छापिएको छ। नयाँ पत्रिका दैनिकको भित्री पन्नामा विदेशबाट फर्किने श्रमिकले एउटा मोबाइलदेखि 65 इन्चसम्मको टिभी ल्याउन पाइने, स्थल मार्ग हुँदै ल्याइएका 500 रुपियाँसम्मका निजी प्रयोगका सामग्रीमा भन्सार नलाग्ने बारेमा पवन तिमल सिन्हाले लेख्नु भएको खबर छापिएको छ।
अब एमाले भित्रको नेतृत्व विवाद, विकल्प र सम्भावना। गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबाट तेस्रो पार्टीमा खुम्चिएको एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको छ। पार्टीलाई चलायमान बनाउन अब नेतृत्व परिवर्तन मात्रै एउटा विकल्प रहेको शीर्ष नेताहरूको ठहर छ। पार्टीभित्रको नेतृत्व परिवर्तनको बहस तथा संस्थापनको नीतिका विषयमा एमाले नेता विशाल भट्टराईसँग कुराकानी गरेका छौँ।
कुनै न कुनै नयाँ सन्देश दिएर जानुपर्छ कि भन्ने एउटा उहाँहरूले सन्देश दिन मात्रै खोजेको हो। त्यो बिल्कुल चाहिँ नि उहाँले अहिले छोड्नुपर्छ, छोड्ने बित्तिकै अर्को आएर थपक्क बस्ने बित्तिकै सुध्रिहाल्छ, त्यस्तो पनि होइन।
उहाँलाई नछोडेर पार्टी फेरि तङ्ग्रिने स्थिति आउन सक्छ भन्नेमा तपाईँहरू विश्वास गर्नुहुन्छ?
होइन एउटा कुनै न कुनै हामीले चाहिँ जनताका बिचमा चाहिँ नवीनताको नेतृत्व, नवीनताको सन्देश दिनुपर्छ भन्ने कुरामा आम बुझाइ नेकपा एमालेमा छ। र त्यो
त्यो नेतृत्व फेरेर कि अथवा अरू खालको जिम्मेवारी बाँडफाँड अथवा केही त्यस्तो बनाएर?
होइन, त्यो चाहिँ त्यो नेतृत्वदेखि लिएर तलसम्मको सबै कुरामा हामीले चाहिँ शुद्धिकरण अभियान चलाएर पार्टीलाई पनि शुद्धिकरण गरेर सुदृढ बनाएर हामीले एउटा चाहिँ हाम्रो पार्टीको नेपाली समाजलाई रूपान्तरण गर्ने कुरामा अगुवाई हुन्छ र नेपाल बनाउन हामीसँग त्यो क्षमता छ है भन्ने कुराको सन्देश चाहिँ हामीले दिनै पर्छ।
पार्टीभित्रको अहिलेको छाँटकाँट हेर्दाखेरि चाहिँ बाजी मार्न चाहिँ कसले सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले नै त्यो विषयमा धेरै हामी छलफल गरेर निष्कर्षमा पुग्न अहिले सक्दैनौँ, किनभने पार्टी आफै पनि त्यो ठाउँमा पुगेकै छैन भनेपछि मैले अब चाहिँ भन्न सक्ने कुरै रहेन।
फलाना व्यक्तिलाई दियो भने एमाले हिजो अस्तिकै अवस्थामा पुग्न सक्छ भन्ने
होइन, त्यस्तो छ, त्यो बेला आएपछि म भन्छु। आज हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो र उहाँले चाहिँ स्वेच्छाले जुन दिन बिदा लिनुहुन्छ त्यस बेलाभन्दा अगाडि हामी उहाँलाई बिदा दिँदैनौँ,
तपाईँले नदिने कि सिङ्गो पार्टीले दिँदैन?
पार्टीले पनि दिँदैन। अहिले उहाँलाई उपयुक्त बेलामा बिदा लिनुहुन्छ, उहाँले सधैँ बसिरहने कुरै हुँदैन। त्यसपछि त्यस बिदा लिने परिस्थिति हेरेर हामीले कस्तो भने अघि मैले भनेका विशेषता र गुणहरू भएको नेतृत्वलाई हामी अगाडि सार्छौँ। यति हो ग्यारेन्टीका साथ म के भन्छु भने नेकपा एमालेमा राम्रो नेतृत्व आउँछ, राम्रो गरी हामी काम गर्छौँ र फेरि नेकपा एमालेलाई पूर्ववत अवस्था अझै त्योभन्दा राम्रो अवस्थामा फर्काउँछौँ।
पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष ओलीले के भन्नुहुन्छ भने मलाई केही लोभ छैन, मोह छैन, म सब जे गर्छु देशकै लागि, देशमै समर्पित भन्नुहुन्छ होइन? कतै अध्यक्ष ओलीको त्यो जुन वरपरको त्यो समूह छ नि नेता कार्यकर्ताहरूको, त्यो समूहको बदनियतको कारणले गर्दाखेरि उहाँले नेतृत्व गर्दा सरकारले अथवा उहाँले नेतृत्व गर्दा पार्टीले चाहिँ क्षति बेहोर्नु पर्यो भन्ने कहिलेकाहीँ लाग्छ लाग्दैन?
अलिअलि त त्यस्तो पनि भयो होला, तर त्यसैलाई मात्रै प्रमुख कारण मान्नु हुँदैन। प्रमुख कारण भनेको चाहिँ नेतृत्व गर्ने मान्छेले चाहिँ अब मेरो वरिपरिकाले दिएनन् भन्ने प्रकारको कुरो गर्न त्यति सुहाउँदैन पनि, किनभने वरिपरि राख्ने त सम्बन्धित मान्छेले नै हो नि त, फेर्न पनि पाइयो नि होइन। जेसुकै भए पनि हामी कहाँ एउटा हामी माथि अलिकति माथि उठेर सोच्ने हो भने चाहिँ हामीले अलिकति बृहत्तर राष्ट्रिय हितलाई ध्यान दिने कुरा भन्दा अलिकति बढी दललाई ध्यान दिएका जस्ता केही कमीहरू विगतमा भएकै हुन्। त्यो हामीले एकदमै आत्मसमीक्षा गर्नुपर्छ र आगामी दिनमा जाँदाखेरि त्यस्ता कुराहरू हामीले सच्याउनु पनि पर्छ। र मान्छे सबभन्दा पहिला चाहिने के रहेछ भने निर्लोभी हुनुपर्ने रहेछ मान्छे। उहाँका जति पनि निजी सम्पत्तिहरू छन् सबै राष्ट्रका नाममा उहाँले चाहिँ हस्तान्तरण गरिसक्नु भएको हो। तर पनि उहाँको त्यो बालकोटको निवास मात्रै होइन, झापाको उहाँको बुवा र भाइ बसिरहेको घर समेत पनि डढाइयो र देशको हितलाई चाहिँ उहाँले जहिले पनि प्राथमिकता दिनुभयो। तर केही अलिकति छुचो छुचो बोल्ने कुराले मान्छेलाई के लाग्यो भन्दाखेरि चाहिँ अलिकति पार्टीभित्र पनि अघि तपाईँले भने जस्तो अलिअलि मान्छेलाई कर्नरमा पार्न खोज्ने जस्तो अनि अलिअलि चाहिँ मान्छेलाई गाली गरेको यताउता सुनेर चाहिँ मान्छेले उहाँको बारेमा धारणा अलिकति नकारात्मक बनाए। तर जति नकारात्मक उहाँको बारेमा धारणा छ, सच्चाइमा त्यस्तो मान्छे चाहिँ होइन।
अब विदेशका खबर। युक्रेन युद्धले रुसी अर्थतन्त्र कमजोर बन्दै गएको छ। अगस्त 2025मा अलास्कामा अमेरिका रुस सम्मेलनपछि ट्रम्प र पुटिन युक्रेनबारेको युद्धलाई लिएर साझा सहमतिमा पुग्ने अपेक्षा रुसी अधिकारीको थियो, तर शान्तिवार्ता परिणाममुखी भएन। बरु फेब्रुअरीको अन्त्यमा अमेरिका आफै इरान युद्धमा होमिएको थियो। अहिले इरान युद्ध टुङ्ग्याउन ट्रम्पलाई नै मुस्किल परिरहेको छ। इरान र संयुक्त राज्य अमेरिका बीच बढ्दो सैन्य तनावका बीचमा हिजो कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन आक्रमण भएपछि व्यापार उडानहरू तत्कालका लागि स्थगित गरिएको छ। यस घटनामा धेरै मानिस घाइते भएको हुन सक्ने समेत प्रारम्भिक अनुसन्धानमा खुलेको छ। कुवेतको रक्षा मन्त्रालयका प्रवक्ताले धेरै शत्रुतापूर्ण ड्रोनले विमानस्थलको यात्रु भवनलाई लक्षित गरी आक्रमण गरेको समेत बताउनु भएको छ। आक्रमणपछि भवनमा ठूलो क्षति पुगेको र धेरै व्यक्तिहरू घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। र भारतको राजधानी नयाँ दिल्लीको मालवीय नगर स्थित एक रेस्टुरेन्टमा आगलागी हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 17 जना विदेशी नागरिक रहेका छन्। दक्षिण दिल्लीको मालवीय नगर स्थित हौजरानी भवनको फ्लोरिरे एक रेस्टुरेन्टमा 8:50 लागेको आगो सोही भवनमा रहेको लेमन ग्रीन रेस्टुरेन्टसम्म सल्किएको थियो। आगलागीमा परि 21 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल खबर। साबिक विजेता बङ्गलादेश लगातार तेस्रो पटक दक्षिण एसियाली महिला फुटबल साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। भारतको गोवा स्थित नेहरू रङ्गशालामा हिजो भएको सेमी फाइनलमा बङ्गलादेशले नेपाललाई 2-1ले हराउँदै अन्तिम दुईमा स्थान सुरक्षित गरेको हो। सन् 2022 यता बङ्गलादेशले साफ च्याम्पियनसिपमा उपाधिको दावेदारी दिइरहेको छ। नेपालले एसिसी महिला प्रिमियर कपमा बुधबार कतारलाई 8 विकेटले हराएको छ। मलेसियामा भएको खेलमा नेपाली महिला टोलीले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दै 2 अङ्क जोडेको हो। टस हारेर पहिले ब्याटिङ गरेको कतारले 16.5 ओभरमा सबै विकेट गुमाउँदै 76 रन मात्र बनाउन सक्यो। र अविनाश सुनार अनि भगवती खड्काले 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको जुनियरमा नयाँ राष्ट्रिय कीर्तिमान बनाउनु भएको छ। अविनाशले छात्र हाई जम्प तथा भगवतीले छात्रा 400 मिटर दौडमा हिजो रेकर्ड बनाउनुभयो। दुवै बागमती प्रदेशका हुनुहुन्छ। दशरथ रङ्गशालामा अविनाशले 1.86 मिटर जम्प गर्दै आफ्नै नाममा रहेको 1.82 मिटरको कीर्तिमान सुधार गर्नुभयो। 1.82 को कीर्तिमान अविनाशले गत साता सम्पन्न बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डमा बनाउनु भएको थियो। मुख्य मुख्य खबर फेरि एकपटक।
प्राथमिकताको सूची बनाएर नेपाल भारतबीच निरन्तर संवाद गर्ने भारतका प्रधानमन्त्री मोदीको प्रस्ताव। रासोपा सभापति लामिछाने फर्किए लगतै परराष्ट्र मन्त्री खनाल दिल्ली जाने। फार्मेसी र अस्पतालमा केमोथेरापीको औषधि अभाव।
महाधिवेशनसम्म नेतृत्व नछाड्ने एमाले अध्यक्ष ओलीको अडान। कर्णालीको नीति तथा कार्यक्रममा स्याउ बोर्डदेखि लिटिल डाक्टरसम्मका योजना। लुम्बिनीमा 5 नयाँ मन्त्री नियुक्त।
राष्ट्रिय सभाबाट पारित हुन सकेन वैकल्पिक वित्त परिचालन विधेयक। विदेशबाट फर्किने श्रमिकले एउटा मोबाइलदेखि 65 इन्चसम्मको टिभी ल्याउन पाउने। स्थलमार्ग हुँदै 500 रुपैयाँसम्मका सामग्री भन्सार नलाग्ने।
युक्रेन युद्धका कारण रुसी अर्थतन्त्र कमजोर बन्दै कुवेत विमानस्थलमा इरानले आक्रमण गरेपछि उडान स्थगित। दिल्लीको एउटा रेस्टुरेन्टमा आगलागी हुँदा 21 जनाको मृत्यु।
र एसएससी महिला प्रिमियर कपमा नेपालद्वारा कतार 8 विकेटले पराजित। साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित हुँदै नेपाल सेमी फाइनलबाट बाहिरियो।
अन्त्यमा कार्टुनका कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा उच्च पदस्थ र वरिष्ठ भनिएका नेताहरूले दिने अभिव्यक्ति वरिष्ठ हुनु नै लिखित रूपमा भाषण नगरी मनमा जे आउँछ मुखमा जे आउँछ त्यही बोल्नु हो कि भन्ने खालको भाष्य पनि स्थापित गर्न खोजिएको छ। यहाँ एउटा पार्टी कार्यालय माथि लेखिएको छ र तल अगाडिपट्टि भाषण लेखक लेखिएको छ र त्यसको ठिक अगाडिपट्टि एकजना व्यक्ति छन् जसले हातमा केही फाइल जस्तो दिन खोजिरहेका छन् र कालो कोट लगाएका व्यक्ति दौडिँदै बाहिर ढोकातिर जान खोजिराखेका छन् र त्यो फाइल रोक्न खोजेका छन् र केही भन्दैछन्। तल यस्तो लेखिएको छ, भो चाहिन्न, आज अलि ठुलाहरूले जस्तो जे पायो त्यही बोल्ने मोडमा छु क्या, त्यही बोल्ने मोडमा छु।